गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितो जलवपुः सुखाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यति कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। राधा कृष्ण भगवान को, विश्वनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को, मत्स्य महापुराण को जय होस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। थोरै भए पनि मनमा विचारौँ, थोरै भए पनि मनमा विचारौँ, के साथ ल्यायौँ के लानु छ र, के साथ ल्यायौँ के लानु छ र। हामीसँग जाने यही नाम हेर, हामीसँग जाने यही नाम हेर, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। गाउँदै यही नाम तननाथ त्यागु, गाउँदै यही नाम तननाथ त्यागु। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नाता नै छैन जगसँग हाम्रो, नाता नै छैन जगसँग हाम्रो। के गर्न आयौँ के गरिरहेछौँ, के गर्न आयौँ के गरिरहेछौँ। सोचौँ विचारौँ हरिलाई पुकारौँ, सोचौँ विचारौँ हरिलाई पुकारौँ। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। राधा कृष्ण भगवानको, मत्स्य महापुराणको। अब एकैछिन पाठ गरौँ है त। आज हाम्रो अर्को अलिक सानो पातलो अधिकारी आमा नै आउनु भएन,
अस्ति पनि आउनु भएन यहाँ।
पातली आमा हुनुहुन्छ नि।
अस्ति आउनु भएन।
ओम श्री परमात्मने नमः। आउँदै हो कि अलि चाँडो सुरु गरेको छ नि त आज।
ठिक छ, पाठ गरेर आउनु भएन, कथा भइहाल्छ।
ओम श्री महादेव उवाच। एतद् व्रतं तैकेन चीर्णं नानेन केनचित्, तस्माद् वै तपसा बुद्ध्या श्रुतेन च बलेन च तेजसा च सुरान् सर्वान् त्वमेको विभविष्यसि। यच्चाभिलषितं ब्रह्मन् विद्यते भृगुनन्दन। प्रपत्स्यसे तु तत्सर्वं नानुवाच्यं तु कस्यचित्, सर्वाभिभावितेनं त्वं भविष्यसि द्विजोत्तमः। एतान् दत्तवरांस्तस्मै भार्गवाय भव पुनः, प्रजे सतं धने सत्तमवर्ध्यतं च वै ददौ। एतान् लब्ध्वा वरान् काव्य सम्पृष्टतनूरुह, हर्षात् प्रादुर्बभौ तस्य दिव्यस्तोत्रं महेश्वरे। तथा तिर्यर्थितस्यैव तुष्टुवे नीललोहितं। शुक्र उवाच। नमोऽस्तु शितिकण्ठाय कनिष्ठाय सुवर्चसे, लेलिहानाय काव्याय वत्सारण्यधसे पतेः। कपर्दिने करालाय हर्क्षणे वरदाय च, संस्तुताय सुतीर्थाय देवदेवाय रंहसे। उष्णिषिणे सुवक्त्राय बहुरूपाय वेधसे, वसुरेताय रुद्राय तपसे चित्रवाससे। ह्रस्वाय मुक्तकेशाय सेनान्ये रोहिताय च, कवये राजवृक्षाय तक्षकक्रीडनाय च। सहस्रशिरसे चैव सहस्राक्षाय मेढुषे, वराय भव्यरूपाय श्वेताय पुरुषाय च। गिरिशाय नमोर्काय बलिने आज्यपाय च, सुतृप्ताय सुवस्त्राय धन्विने भार्गवाय च। निषङ्गिणे च ताराय सोक्षाय क्षपणाय च, ताम्राय चैव भीमाय उग्राय च शिवाय च महादेवाय सर्वाय विश्वरूप शिवाय च हिरण्याय वरिष्ठाय ज्येष्ठाय मध्यमाय च वास्तोस्पति पिनाकाय मुक्तये केवलाय च मृगव्याधाय दक्षाय स्थाणवे भीषणाय च बहुनेत्राय धुर्याय त्रिनेत्रायेश्वराय च कपालिने च वीराय मृत्यवे त्र्यम्बकाय च बभ्रवे च पिसङ्गाय पिङ्गलाय अरुणाय च पिनाकिने चे सुमते चित्राय रोहिताय च दुन्दुभ्यायैकपादाय अजाय बुद्धिदाय च आरण्याय गृहस्थाय यतये ब्रह्मचारिणे सांख्याय चैव योगाय व्यापिने दीक्षिताय च अनाहताय सर्वाय भव्येशाय यमेय च रोदसे चेकितानाय ब्रह्मिष्ठाय महर्षये चतुष्पदाय मेध्याय रक्षिणे शीघ्रगाय च शिखण्डिने करालाय दंश्रिणे विश्ववेदसे भास्वराय प्रतीताय सुदीप्ताय सुमेधसे क्रूराय विकृतायैव भीषणाय शिवाय च सौम्याय च विपमुख्याय धार्मिकाय शुभाय च अवध्याय मृतायैव नित्याय शाश्वताय च व्यापृताय विशिष्टाय भरताय च साक्षिणे क्षेमाय सहमानाय सत्याय चामृताय च कर्त्रे परसवे चैव शूलिने दिव्यचक्षुषे सोमपाय जपायैव धूमपायोष्मपाय च सूचये परिधानाय सद्योजाताय मृत्यवे पिशितासाय सर्वाय मेघाय वैद्युताय च व्यापृताय वरिष्ठाय भरिताय तरक्षवे त्रिपुरघ्नाय तीर्थाय वक्त्राय रोमशाय च तिग्मायुधाय व्याख्याय सुसिद्धाय पुलस्तये रोचमानाय चण्डाय स्फीताय ऋषभाय च व्रतिने युञ्जमानाय शुचये चोरधरे तसे असुरघ्नाय स्वाघ्नाय मृत्यवे मृत्यग्ने यज्ञाय च कृशानवे प्रचेताय बह्नये निर्मलाय च रक्षोघ्नाय पशुघ्नाय विघ्नाय सुसिताय च विभ्रान्ताय महान्ताय अत्यन्तं दुर्गमाय च कृष्णाय च जयन्ताय लोकानामीश्वराय च अनाश्रिताय वेद्याय समत्वाधिष्ठिताय च हिरण्यबाहवे चैव व्याप्ताय च महाय च सुकर्मणे प्रसह्याय चेशानाय सुचक्षुषे क्षिप्रे सवे सदस्याय शिवाय मोक्षदाय च कपिलाय पिशाङ्गाय महादेवाय धीमते महाकल्पाय दीप्ताय रोदनाय साय च दृढधन्विने कवचिने रथिने च वरुथिने भृगुनाथाय शुक्राय गहरेष्ठाय वेदसे अमोघाय प्रशान्ताय सुमेधाय वृषाय च नमोस्तु तुभ्यं भगवन् विश्वाय कृत्तिवाससे पशूनां पतये तुभ्यं भूतानां पतये नमः। प्रणवे ऋग्यजुषाम्ने स्वाहाय च स्वधाय च वषट्कारात्मने चैव तुभ्यं मन्त्रात्मने नमः। त्वष्ट्रे धात्रे तथा कर्त्रे चक्षुश्रोत्रमयाय च भूतभव्यभवेशाय तुभ्यं कर्मात्मने नमः। वशवे चैव साधाय रुद्रादित्यसुराय च विश्वाय मारुतायैव तुभ्यं देवात्मने नमः। अग्निसोमविधिज्ञाय पशुनमौत्रौषधाय च स्वयंभुवेहजायैव पूर्वप्रथमाय च प्रजानां पतये चैव तुभ्यं ब्रह्मात्मने नमः। आत्मेशाय आत्मवश्याय सर्वेशातिशयाय च सर्वभूताङ्गभूताय तुभ्यं भूतात्मने नमः। निर्गुणाय गुणाख्याय व्याकृताय मृताय च निरूपाख्याय मित्राय तुभ्यं योगात्मने नमः। पृथिव्यै चान्तरिक्षायै महसे त्रिदिवाय च जनस्तपाय सत्याय तुभ्यं लोकात्मने नमः। अव्यक्ताय च महते भूतादिरिन्द्रियाय च आत्मज्ञाय विशेषाय तुभ्यं सर्वात्मने नमः। नित्याय चात्मलिङ्गाय सूक्ष्माय वेतेराय च शुद्धाय विभवे चैव तुभ्यं मोक्षात्मने नमः। नमस्ते त्रिषु लोकेषु नमस्ते परतस्त्रिषु सत्यान्तेषु महादेषु चतुर्षु च नमोऽस्तु ते। नमस्तु त्रिमया ह्यस्मिन् सदा सदैव्याहृतं विभो। मद्भक्त इति ब्रह्मन् तत् सर्वं क्षन्तुर्चमर्हसि।
सूत उवाच एवमभाष्याय देवसमीश्वरं नीललोहितं प्रहेदेवी प्रणस्तस्मै प्राञ्जलिर्वाग्यतो भयदे। काव्यस्य गात्रं संस्पृश्य हस्तेन प्रीतिमान् भव। निकामं दर्शनं दत्ता तत्रैवान्तर्धीयत। ततः सुन्दरहिते तस्मिन् देवेशेनुचरुं तदा तिष्ठन्तीं पार्षदो दृष्टा जयन्तीमिदमब्रवीत्। कश्यतं सुभगे का वा दुःखिते मयि दुःखिता महता तपसा युक्ता किमर्थं मां निषेवसे। अनया संस्तुतो भक्त्या प्रश्रयेण दमेन च स्नेहेन चैव शुश्रोणि प्रीतोऽस्मि वरवर्णिनि। किमिच्छसि वरारोहे कस्ते कामः समीर्त्यतां तं ते सम्पदयाम्यद्य यद्यपि च सुदुष्करः। एवमुक्ता ब्रवीतेनं तपसा ज्ञातुमर्हसि चिकीर्षितं हि मे ब्रह्मस्तं हि वेद्यं यथा तथम्। एवमुक्तो ब्रवीदेनां दृष्टा दिव्येन चक्षुषा मया सह तं शृणोषि शुश्रोणि दशवर्षाणि भामिनी। देवी चेन्निवरस्यामि वरार्हे वामलोचने। एवं वृणोषि कामं तं मत्तो वै वल्गुभाषिणी। एवं भवतु गच्छामो गृहान्नो मत्तकाशिनी। ततः गृहमागत्य जयन्त्या पाणिमधुवहने। ततः सहावश देव्या दशवर्षाणि भार्गव। अदृश्य सर्वभूतानां मायया संवृता प्रभो। कृतार्थमागतं दृष्टा काव्यं सर्वे दिते सुता। अभिजग्मुर्गृहं तस्य मुदितास्ते तु दृक्षवः। यदा गता न पश्यन्ति मायया संवृतं गुरुं लक्षणं तस्य तद्बुद्धा प्रतिजग्मुर्यथागतमे। बृहस्पति तु समृद्धं काव्यं गतवरेण तु तुष्ट्यर्थं दशवर्षाणि जयन्त्या हितकाम्यया। भूत्वा तदन्तरं सोऽपि दैत्यानामिन्द्रनोदिता काव्यस्य रूपमास्थाय सुरान् समुपाहयते। ततस्तानागतान् दृष्टा बृहस्पतिरुवाचः स्वागतं मम याज्ञानं प्राप्तोऽहं योहिताय च। अहं वोध्यापयिष्यामि विद्या प्राप्तस्तु या मया। ततस्ते हृष्टमनसो विद्यार्थामुपपेदिरे। पूर्णे काव्यस्तदा तस्मिन् समये दशवार्षिके समयान्ते देवयानि तदुत्पन्ना इति श्रुति। बुद्धिं चग्ने तथा सोऽथ यज्ञानां प्रत्यवेक्षणे देवी गच्छाम्यहं द्रष्टुं तदया जांसचे स्मते। प्रान्तान्तां वीक्षिते साध्वी विवर्णायतलोचने। एवमुक्ता प्रबोधीनां भजभक्तान् महाव्रतः। एष धर्म सतां ब्रह्मन्न धर्म लोपयामि ते। ततो गत्वा सुरान् दृष्टा देवाचार्येण धीमता। वञ्चितान् काव्यरूपेण तत काव्यो ब्रवीत्ततुः। काव्यमेतविजानिद्धं तोषितो गिरिशो विभो। वञ्चिता बत यूयं वै सर्वे शृणुत दानवः। श्रुत्वा तथा ब्रुवाणं तं सम्भ्रान्तास्ते तथा भवने। पृच्छन्तस्ता भुवौ तत्र स्थितासीनौ सुविस्मिता। सम्प्रमूढास्ततः सर्वे न प्रबुध्यन्त किञ्चन। अब्रवीत् सम्प्रमूढेषु काव्यस्थानसुरास्तदा। आचार्यो हयं काव्यो देवाचार्यो यमङ्गिरः। अनुगच्छत मां दैत्या त्यजतैनां बृहस्पतिम् इत्युक्ताय सुरास्तेन ताभुवौ समवेक्षतः। यदा सुरा विशेषं तु न जानन्त्युभयोस्तयोः बृहस्पतिरुवाचैना सम्भ्रान्तस्तपोधनः। काव्यो वोऽहं गुरुर्दैत्यमद्रूपोऽयं बृहस्पति सम्मोहयति रूपेण मामेकेनैष वोऽसुरा। श्रुता दश ततस्ते वै समेत्य तु ततो ब्रुवने। अयं नो दशवर्षाणि सततं शास्ति वै प्रभो। एषा वै गुरुरस्माकमन्तरे स्फुरयन् द्विजः। मन्तरे स्फुरयन् द्विजः। हरि ओम तत्सदे। बोले लक्ष्मीनारायण भगवान को, मत्स्य महापुराण को। गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय गोविंद जय जय गोपाल जय जय।
हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवानको, राधा कृष्ण भगवानको, मत्स्य महापुराणको, पशुपतिनाथ भगवानको जय होस्। आजको पाठ अलि लामै हो,
लामो रहेछ, दुई अध्याय बराबर रहेछ।
मजाले प्रष्टसँग गर्दा अलि ढिला पनि हुन्छ, फास्ट गऱ्यो भने चाहिँ अलि चाँडो नै हुन्छ।
बिस्तारै गर्नु।
ओम। अब हाम्रो कथा सुरु गरौँ। मत्स्य महापुराणको कथा छ। यो चाहिँ सत्यव्रत नाम गरेका राजा, यो भागवत कथामा अष्टम स्कन्धको अन्तिम अध्यायमा आउँछ यो कथा। अघि एकपटक सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँ चाहिँ कृतमाला नाम गरेको नदीको किनारमा तपस्या गर्न जानुभयो, स्नान गर्न जानुभयो। अब भगवान सूर्यलाई अर्घ दिनु पर्यो भनेर यसो हातमा जल लिनुभएको थियो। एउटा सानो माछो आयो हातमा, त्यो जलमा माछो आयो। अब यो माछो परेको जल अपवित्र होला भनेर त्यो जल फालिदिन लाग्नु भएको थियो सत्यव्रत राजाले। त्यो माछो त बोल्न थाल्यो। सामान्य माछो त बोल्दैन होइन, बोल्न त बोल्छ, उसको भाषा होला, तर माछो चाहिँ बोल्न थाल्यो, हे महाराज मलाई नफाल्नुहोस्, मलाई अलि धेरै पानी भएको ठाउँमा राखिदिनुहोस् भनेर भन्यो माछोले। अनि त्यो माछो ल्याएर सत्यव्रत राजाले चाहिँ एउटा ठुलो पोखरी रहेछ, त्यो पोखरीमा त्यो माछो राखिदिनु भयो। राखिदिएपछि भोलि बेर हेर्दा त त्यो माछो त पोखरीभरिको भएछ। अनि फेरि त्यो माछो बोल्न थाल्यो, हे महाराज मलाई अब पानी पुगेन, अलि धेरै पानी भएको ठाउँमा राखिदिनुहोस्। त्यो माछो बल्ल बल्ल बोकेर लगेर समुद्र भाटामा लगेर राखिदिनु भयो। भोलि बेर त त्यो नै ढाक्यो। अब सामान्य माछो त होइन, भगवानको लीला हो नि। भगवानको लीला बुझेर साध्य छैन। भगवानले हामीले सोचे जस्तो, हामीले एक थरी सोचिरहेको हुन्छौँ, हुन जान्छ अर्को। के हो भगवानको लीला? भगवानले गर्न खोज्नुभयो भने एकैछिनमा यो पृथ्वीलाई डुबाइदिन नि सक्नुहुन्छ। एकैछिनमा हाम्रो केही हातमा छ त? हामीले यो गरेका छौँ, ऊ गरेका छौँ भन्छौँ, अहम गर्छौँ, तर हाम्रो हातमा चाहिँ केही पनि छैन। भगवान्ले आँट्नुभयो भने एकैछिनमा सारा ब्रह्माण्ड पनि लय गराइदिन सक्नुहुन्छ, जलमय बनाइदिन सक्नुहुन्छ। यत्र यी डाँडा काँडा भिरपाखा के भने भगवान्कै लीला होइन त, हामीले बनाएको होइन यो। त्यही भएर भगवान्को लीला भनेको बुझिसक्नु छैन, हामीले बुझ्न पनि सक्दैनौँ। त्यही भएर भगवान्ले जे गर्नुहुन्छ त्यसमा हामी के हुने, सन्तोष हुने। भगवान्ले हामीलाई जस्तो स्थितिमा राख्नुहुन्छ, जे गर्नुहुन्छ, जुन परिस्थितिमा राख्नुहुन्छ, त्यसमा आनन्द लिन सिक्ने। अरूको देखेर अरूको जस्तो होस् भनेर चाहना नराख्ने। हामी दुखी भएको कारण पनि त्यही हो, उसको जस्तो होस्, ऊ जस्तो हुन पाए हुन्थ्यो, अर्को जस्तो हुन पाए हुन्थ्यो भन्ने लाग्छ। तर हामी हुनै सक्दैनौँ, अर्को जस्तो हामी हुन सक्दैनौँ। किनभने हामीलाई प्रारब्धवश भगवान्ले जे दिनुभएको छ अर्कोलाई नि उसको प्रारब्धवश त्यो दिनुभएको हुन्छ, हामीलाई त्यो मिल्दैन। त्यही भएर हामी अहिले जुन स्थितिमा छौँ, जुन परिस्थितिमा छौँ, त्यसैमा के हुने, सन्तोष भएर आनन्द लिन सिक्ने। मलाई भगवान्ले जे दिनुभएको छ म पुगेको छु भनेर त्यसमा के हुने, सन्तोष हुन सिक्ने। त्यही भएर भगवान्को लीला हेर्नुहोस्, भगवान्ले त्यो सत्यव्रत राजालाई पनि लीला देखाउनको लागि त्यत्रो समुद्रभरिको माछोको रूप धारणा गरेर मत्स्य अवतार रूपले भगवान त्यहाँ प्रकट हुनुभयो। बोली मत्स्य अवतार भगवानको। र मत्स्य रूपले प्रकट भएर सत्यव्रत राजालाई के भन्नुभयो भने, हे राजन, म सामान्य माछो होइन, म मत्स्य नारायण भगवान हुँ। अबको 7 दिनमा चाहिँ यो सारा ब्रह्माण्ड डुब्छ। तिमीले चाहिँ सारा ती प्राणीहरूका बीजलाई पोको पारेर, एउटा पोको पारेर यही समुद्रको किनारमा तिमी बसिराख, म चाहिँ डुङ्गा सहितले म त्यहाँ आउनेछु अनि तिम्रो कल्याण गर्नेछु भन्नुभयो भगवान मत्स्यनारायण भगवानले। त्यसपछि सारा 7 दिनपछि सारा सम्पूर्ण डुब्यो, जलामय भयो पृथ्वी नै। सत्यव्रत राजाले चाहिँ सारा पृथ्वीका यी ब्रह्माण्डका सारा प्राणीका बीजको पोको बनाएर ती कि समुद्रका किनारमा बस्दाखेरि त्यहीँ एउटा सप्तर्षि सहितको डुङ्गा आइपुग्यो। मत्स्यनारायण भगवान पनि त्यहीँ हुनुहुन्थ्यो। अनि मत्स्यनारायण भगवानले उत्तर बताउनु भएको सत्यव्रत राजाले प्रश्न गरेको, त्यतिखेर बताए बनाएको पुराण हो। सत्यव्रत राजाले चाहिँ प्रश्न गर्नुभएको यो पुराण र मत्स्यनारायण भगवानले चाहिँ बताउनु भएको हुनाले पुराणै के रह्यो त, मत्स्य पुराण। माछो भन्छौँ नि, ल हेर्नुहोस्, संसारमा कुनै पनि प्राणी सानो पनि छैन, कुनै प्राणी ठुलो पनि छैन। भगवानका अनगिन्ती अवतारमध्ये माछो पनि एउटा अवतार। हामीलाई त माछो त एउटा सामान्य हो, यो खाने चिज हो भन्ने लाग्छ। बँदेलको अवतार छ, नृसिंहको अवतार छ, कछुवाको अवतार छ, धन्वन्तरी अवतार छ। अझ हामीले जानेका यति अवतार, अझ अनगिन्ती कति छन् कति छन्, यी अवतार बताइ साध्यै छैन। हामीले त दुई चार अवतार जाने त नि। कृष्ण अवतार लिएर गोपिनीहरूसँग लीला गर्नुभयो, रासलीला गर्नुभयो, राम अवतार लिएर रावण मार्नुभयो, यस्ता कथा छन् यो। त्यहाँभन्दा पनि अनगिन्ती भनेको छ भगवान्को अवतार। हेर्नुहोस्, धुलाका कण कति होलान् ती गनेर साध्यै छैन, आकाशका तारा कति होलान् ती गनेर साध्यै छैन। भने भगवान्का अवतार यति छन् भने अब एउटा अवतारको त हामीले यो व्याख्या गरेर महिनौ वर्षौँ लगाएर त सकिँदैन भने ती अनगिन्ती अवतारका लीला कति होलान् त। त्यही भएर भगवानका लीला त हामीलाई जति सुन्ने अवसर मिलेको छ त्यतिमै के हुने, खुसी हुने, रमाउन सिक्ने। अब यहाँ अनेकौं प्रश्नमध्ये भगवान पूर्वकालमा देवासुर विमर्देशो जायते हरिरीश्वरः हिरण्यकशिपो दैत्ये त्रैलोक्यं प्रशासते। हिरण्यकश्यपुले पूर्वकालमा हे शौनक हो, दैत्यराज हिरण्यकश्यपुले त्रिलोकीको शासन गरेर देवासुर सङ्ग्राम हिरण्यकश्यपुलाई मार्नलाई भगवानले नृसिंह अवतार लिनुभयो भन्ने प्रसङ्गमा संक्षिप्त प्रहलादको कथा छ। यहाँ आज कति राम्रो दिन हेर्नुहोस् त, प्रहलादको कथा। हाम्रो शास्त्रले चारवटा भक्तको वर्णन गरेको छ। चार प्रकारका भक्त हुन्छन् नि, एउटा आर्त भक्त, अर्को अर्थार्थी भक्त, अर्को जिज्ञासु भक्त, अर्को ज्ञानी भक्त। भक्त कति प्रकारका? चार प्रकारका। हेर्नुहोस्, आर्त भक्त हुन्छन्। द्रौपदी र गजेन्द्रलाई चाहिँ आर्त भक्त भनेको छ। भनेको द्रौपदीले के गर्नुभयो? जति बेलासम्म मेरै सन्तान, मेरै पत्नी, मेरै पति, मेरै आफ्ना बन्धुबान्धव, कुल कुटुम्ब भनेर बसिराख्नुभयो, त्यति बेलासम्म भगवानले रक्षा गर्नुभयो। महाभारतको प्रसङ्गमा जब दुशासनले द्रौपदीको सारी खिच्यो, त नारीको अपमान भएको थियो। त्यतिखेर हेर्नुहोस्, भीष्म पितामहसम्म पनि त्यहीँ हुनुहुन्थ्यो। त्यत्रो त्यो नारीको अपमान भएको हेरेर बसिरहनु भएको छ भीष्म पितामह पनि। त्यो द्रौपदीको त्यतिखेर रजोवती पनि थिइन् द्रौपदी। हेर्नुहोस्, कपाल फिजेको थियो, त्यो कपाल चुल्ठो समाएर तानेर त्यत्रो सभामा यसको बेइज्जत गर्छु भनेर दुशासनले ल्याएको थियो। त्यतिखेर पाँच पाण्डव पनि त्यहीँ थिए, आफ्नै पति पनि त्यहीँ थिए। द्रौपदीलाई के लागेको थियो भने, ओहो मेरो यत्रा शक्तिशाली पति छन्, युधिष्ठिर छन्, भीमसेन छन्, अर्जुन छन्, नकुल छन्, सहदेव छन्। त्यति बेलासम्म एउटा शब्द कोही बोलेन। हामीलाई शास्त्रले के भन्छ भने कसैले पाप गरिराखेको छ भने त्यो हेर्नु पनि पाप हो, गर्नु मात्रै, आफैले पाप गरेको छैन तर कसैले गरेको पाप छ भने हाम्रो आँखाले देख्यो भने हामीलाई पनि पाप लाग्छ, हेर्नु पनि हुँदैन। र कसैले गरेको पाप छ भने फलानुले यस्तो पाप गर्यो भनेर अर्कोलाई भन्यो भने त्यो भन्नेवालालाई पनि पाप लाग्छ, अर्कोले गरेको पाप छ त्यो उसलाई पनि सर्छ। त्यही भएर कसैले गरेको पाप छ भने त्यो कुरो कसैले सुनाउँछ भने त्यो नसुन्नु, र कसैले गरेको पाप हामीले नभन्नु, नहेर्नु र नगर्नु भनेको छ पाप। भीष्म पितामहले जीवनभरि आफूले कहिले पनि पाप गर्नु भएन। भागवत धर्मलाई जान्ने त्यस्ता महान ज्ञानी भीष्म पितामहले द्रौपदीको सारी खिचेको हेर्नु भएको कारणले गर्दाखेरि त्यो फल कहिले भोग्नु पर्यो त भन्दा बाणको शैयामा सुत्नु पर्यो। त्यही हेरेको मात्रै कारणले गर्दा, त्यो दुशासनले गरेको पाप हेरेको कारणले गर्दाखेरि भीष्म पितामह कति दिनसम्म सुत्नु पर्यो त्यो कुरुक्षेत्रमा बाणै बाणको शैयामा। हेर्नुहोस्, भन्दा स्वयं आफैले पाप गरेका छौँ भने कति फल भोग्नु पर्ला त हेर्नुहोस्। अर्काले गरेको पाप हेर्दा त त्यत्रो हो। द्रौपदीले जति बेलासम्म आफन्त छन् भन्नु ठानुन्जेलसम्म भगवान आउनु भएन। अब अन्त्यमा अब मैले सकिनँ, मेरो परिवार कोही पनि होइन रहेछन् भनेर द्रौपदीलाई जब वैराग आयो, मेरो पति दुःखमा काम लाग्ने रहेनछन्, मेरा यी भीष्म पितामह पनि बोलेनन्, यत्रो मेरो अपमान गरिरहेछन्, अब कोही छैनन् भनेर द्रौपदीले के गरिन् त पुकारिन् भगवानको, हे भगवान मेरो सर्वस्व त हजुर नै हुनुहुँदो रहेछ। त्यही भएर भगवानमा भक्ति गर्ने भक्तले चाहिँ के भन्छन् भने म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ। वास्तवमा बुझ्ने नै हो भने हाम्रो सर्वस्व भनेको भगवान मात्रै हो र हामी भगवानको मात्रै हौँ, अरू सबैको चाहिँ होइन। पति पत्नी सबै बन्धु बान्धव कुल कुटुम्ब यी सबै भनेको चाहिँ सुखमा मात्रै साथ दिने भन्नु। फल दिनुहोस् त र घरैमा आफ्नो परीक्षण गरेर हेर्नुहोस्, महिनौ दिनसम्म तपाईँ ओछ्यानमा पर्नुहोस्, आफ्नै पत्नीले पनि ए बुढो मर्दै हुन्थ्यो बरु भन्छ, सेवा गर्छ, मर्दियोस् बरु, मैले त सुख पाउँथेँ, यत्र छोरा नाति छन् बरु यिनीहरूकै मुख हेरेर बाँचौँला भन्छ। पत्नीले पनि त्यही भन्ने हो, पतिले पनि त्यही भन्ने हो। त्यसै कारणले गर्दा द्रौपदीलाई के भनेको छ भन्दा आर्त जब द्रौपदीले पुकारिन् अब मेरो भगवानदेखि बाहेक अरू कोही छैन भनेर पुकारेपछि त्यतिखेर भगवान सारीको रूप लिएर आउनु। भगवानको एउटा अवतार सारीको पनि हो। हेर्नुहोस् त, सारी दिनुभयो होइन, दुशासनले जति सारी खिच्थ्यो त्यति सारी बढ्थ्यो, त्यो सारी नै भगवानको अवतार थियो। त्यही भएर भगवानको अवतार कतिखेर कस्तो रूपमा कसरी आउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीलाई लाग्छ ए त्रेतायुगमा रामले अवतार, त्रेतायुगमा रामले अवतार लिनुभएको थियो, द्वापरयुगमा कृष्णले अवतार लिनुभयो भन्ने लाग्छ। तर भगवान्ले अहिले पनि अवतार लिइराख्नु भएको हुन्छ, हामीलाई थाहा छैन, पत्तो छैन। न यहाँ किराको रूप लिएर आउने हो कि होइन, न चराको रूप लिएर आउनु भएको हुन्छ कि, न हाँसको रूप लिएर आउनु भएको हुन्छ कि, कुनै पागल जस्ता हेर्दाखेरि महापुरुषको रूप लिएर भगवान्कै अवतार लिएर आएका छन् कि, हामीलाई थाहा हुँदैन। त्यसकारण हर समय हामी के हुनुपर्छ, सावधानीपूर्वक भगवानको नामदेखि बाहेक, भगवानको स्मरणदेखि बाहेक अरू कर्म गरे पनि हामीले भगवानलाई नै सम्झेर गर्नु भनिएको छ। त्यही भएर द्रौपदी कस्ता खाले भक्त हुन् त, आर्त भक्त। पुकार्नु हो, पुकारिसकेपछि भगवान आउनु हो। गजेन्द्रको प्रसङ्गमा पनि त्यही होइन त। जब गजेन्द्र चाहिँ स्नान गर्न गयो क्षीरोद सागरमा, ग्राहले गोडा पक्ड्यो, उसका फौज थिए हात्तीका, हेर्नुहोस् फौज थिए। अब त्यो गजेन्द्रले के सोच्यो, म त यत्रो शक्तिशाली बलियो जन्तु, यो ग्राहलाई त म मार्न सकिहाल्छु नि भनेर सोच्यो। कैयौँ समयसम्म, हजार वर्षसम्म भनेको छ, हेर्नुहोस् 1000 वर्षसम्म त्यो पानीमा ग्राह र गजेन्द्रको युद्ध भयो। पानीमा बस्ने जन्तु गजेन्द्र, ग्राहको चाहिँ बल बढ्यो, गजेन्द्रको चाहिँ बल घट्दै गयो।
अन्त्यमा त ती डिलमा बसेर हेरेर बसेका ती हात्तीका फौज पनि के भन्ठाने भने ओहो अब यो ग्राहले यो गजेन्द्रलाई मार्ने भयो, अब हामी पनि भागौँ भनेर भागे। यहाँ हेर्नुहोस्, हामीलाई कसैले दुःख दिइरहेछ भने हाम्रो नजिकको मान्छे पनि टाढा भइदिन्छ। हामीलाई हर कुराबाट विपत्ति आयो भने नजिकको मान्छे पनि टाढा हुन्छ, हुन्छ कि हुँदैन? दुःखमा हेर्नु, लौकिक व्यवहारमा हेर्नु, सुख पाउँदा जति हाम्रा आफन्त बन्धु बान्धव हाम्रा छेउछाउमा वरिपरि घुम्छन्, हामीले दुःख पाएर एक फेरि हेरौँ त को हुन्छन् बोल्न? दसैँमा टिका लाउन नि नआउलान्, आउँछन्? आउँदैनन्, बोल्दैनन्। सुखमा हो सबै भनेको, सुखकोमा हो। सबै साथीभाइ बन्धु बान्धव कुल कुटुम्ब इष्टमित्र यी सबैले साथ दिने भनेको सुखमा हो। जब गजेन्द्रलाई सुख थियो फौज टन्नै थिए पछि लागे। जब गजेन्द्रलाई ग्राहले पक्ड्यो उसको शक्ति पनि घट्यो, बल पनि घट्यो, ती डिलमा बसेर बसेका ती हात्तीका फौज पनि भागे। अब यसलाई मारिकन हामीलाई पनि मार्ला भनेर भागे। र अन्त्यमा गजेन्द्रले पुकारा गर्यो नि त, नमो नमस्ते किल कारणाय निष्कारणाय देभूत कारणाय सर्वागमानाय। अब यहाँ भनेको छ नमो अपवर्गाय परायणाय, अपवर्गाय भनेको छ। भगवानको कसरी स्तुति गरेको छ गजेन्द्रले, पशु भएर पनि भगवानको स्तुति गरेको छ। हेर्नुहोस्, यसरी स्तुति गरेको छ भगवानको। त्यही भएर आर्त रूपले जसले पुकारा गरेर भगवानलाई प्राप्त गरेर भगवानको धामलाई प्राप्त गर्दछ त्यो भक्त के हो त? आर्त भक्त हो। आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी। कतिवटा भक्त? चारवटा। आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी मध्ये ज्ञानी भक्तलाई चाहिँ उत्तम भक्त भनेको छ। चार प्रकारका भक्तमा ज्ञानी भक्त हेर्नुहोस्। ज्ञानी भक्त चाहिँ कसलाई भनेको छ भने प्रहलादजी। ज्ञानी भक्त को हुनुहुन्छ? प्रहलादजी हुनुहुन्छ। अनि अर्का जडभरतजी। जडभरतजी र प्रहलादजी चाहिँ ज्ञानी भक्त। हेर्नुहोस्, ज्ञानी भक्तले चाहिँ मर्नदेखि डराउँदैन। ज्ञानी भक्त चाहिँ मर्नदेखि डराउँदैन। के भनेको छ? कथा सुन्न यहाँ के भनेको छ? लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा, हा काम कामै भनी। दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, हा राम रामै भनी। लोभी के गरी मर्छ? जो लोभ छ नि भित्र, लोभ भएको व्यक्ति मेरो पैसा कहाँबाट आउँछ, हा दाम दामै भनी भने कहाँबाट पैसा आउँछ, दाम कहाँबाट आउँछ, पैसा कहाँबाट? मान्छेको अहिले झगडा यसैमा पऱ्यो हो कि होइन? त्योभन्दा म साहु हुनु पर्यो, म धनी हुनु पर्यो, उसले त्यत्रो घर बनायो, उसका गाडी भए, ऊ विदेश गइसक्यो, म छैन, म ठुलो, यसैमा हो झगडा पर्ने। धन सम्पत्तिमा हो कि होइन, पैसैमा हो आशै। लोभी द्रव्य पिशाच मर्छ बिचरो, हा दाम दामै भनी। कामी भनेको विषय, भौतिक विषय चिन्तन गर्ने, भगवानलाई चिन्तन नगर्ने, अरू अरू बाहिरी विषयलाई चिन्तन गर्नेलाई कामी भन्छ हाम्रो यो शास्त्रले चाहिँ। कामी केवल मर्छ बिचरो हा काम, त्यही चिन्तन गर्दा गर्दै मर्छ, उसलाई परमात्माको चिन्तन गर्ने समय नै हुँदैन। अर्को दम्भी पाप लुकाई मर्छ बिचरो, हा नाम नामै भनी। दम्भी भनेको चाहिँ देखाउन गरिने धर्म। मैले यसो गरेको देख्यो कि देखेन, यति दान दिएको त्यसले थाहा पायो कि पाएन। उहाँ भने के गर्छ मान्छेले हेर्नुहोस्, मान्छे यति स्वार्थी छ नि, दाजुभाइ दाजुभाइमा अंशका विषयमा झगडा पर्छ। उसले एक हात बढी लियो भने उहाँ भाइ चाहिँ दाजुको मलामी जाँदैन, दाजुभाइको मलामी जाँदैन। एक हात बढी पऱ्यो भने लाने त कसैले केही होइन आखिरी। अनि के गर्छ? मुद्दा हाल्छ। मुद्दा हालेपछि के गर्छ? अदालतमा जान्छ। अनि गएर वकिललाई चाहिँ 1000को घुस खुवाउँछ। अनि भगवान्लाई 10 रुपियाँ चढाएर हे भगवान् मेरो चाहिँ मुद्दा परेको छ जिताइदिनुहोस् है भन्छ। अनि मान्छे स्वार्थी भयो कि भएन ल भन्नुहोस्, मान्छे स्वार्थी हो कि होइन? यो वास्तविक कुरो हो। अब भगवान् वकिललाई चाहिँ कति करोडौँ हजारौँ लाखौँ घुस खुवाउँछ, भगवानलाई चाहिँ 10 रुपियाँ दिएर अनि भगवानले के भन्नुहुन्छ लक्ष्मी मातालाई, हे लक्ष्मी, मेरो मन्दिरमा त मेरो लागि भनेर त कोही पनि आउँदो रहेछ, सबै आफ्नै लागि आउँदो रहेछन्। म यिनीहरूको काम त पुरा गरिदिउँला, तर म यिनीहरूसँग चाहिँ बस्दिनँ। भगवानलाई चाहने कि धन सम्पत्ति जग्गा लिएर बस्ने हामी जग्गा हामी सधैँ लिएर जाँदैन। पुर्खौँदेखि हजुरबाबुका पालादेखिको त्यो जग्गा अझै छ, न लगे कसैले न हाम्रो साथमा जान्छ। हामीले भगवानको ध्यान गऱ्यौँ, भगवानको स्मरण गऱ्यौँ भने त भगवानको दिव्य धाममा आनन्दसँग त बस्न पाइन्छ। सम्पत्ति लिने कि भगवान लिने त? हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि ज्ञानी भक्तलाई चाहिँ मर्नदेखि डर लाग्दैन, मर्नदेखि म मरौँला भन्ने डर हुँदैन। प्रहलादजीलाई हिरण्यकश्यपले कति मार्न खोज्यो तर मर्न डर लागेन प्रहलादजीले। जड भरतजीलाई भद्रकालीका मन्दिरमा काट्न लगेका थिए, थाहा थियो प्रहलादजीलाई मलाई मार्न लगेका हुन्, तर काट्न त्यत्रो त्यो भिल्लाले तरबार उदाएर काट्न गर्दाखेरि नि शिर थाप्नुभयो, त्यहाँ कुनै प्रतिक्रिया दिनु भएन प्रहलादजीले, मेरो प्रारब्ध यही रहेछ। पछि थाहा भयो आफ्नो सद्धर्ममा रहेका ती जड भरतजीलाई भिल्लाहरूले मार्न लागेका छन् भन्ने कुरा चाहिँ भद्रकालीलाई थाहा भयो। सत्यको जित जहाँ पनि हुन्छ, हेर्नुहोस्, आफू सतमा सत्यमा बसेका छौँ भने त्यसको जित नै हुन्छ। जड भरतजी सत्यमा हुनुहुन्थ्यो, भद्रकाली देवी प्रकट हुनुभयो, मूर्तिबाट नै प्रकट भएर के गर्नुभयो, यो भिल्लाले आज मेरो नाममा यो यत्रा महान ज्ञानी भक्तलाई मार्न खोज्यो भनेर प्रकट हुनुभयो, मूर्तिबाटै प्रकट भएर त्यो भिल्लालाई मार्नुभयो भद्रकालीले खड्गले हानेर र रगत पिउनुभयो, त्यो शिरको भकुण्ड खेल्न थाल्नुभयो। जड भरतजीलाई खुसी पनि लागेन। हामी त खुसी हुन्थ्यौँ होला नि, ओहो भद्रकालीले मलाई बचाउनु भयो भनेर। त्यो भिल्लाले मार्न खोज्दा पनि जड भरतजीले हातले प्रार्थना गर्नु भएन, हे भगवान मलाई, हे भगवती माता मलाई बचाउनुहोस् भनेर प्रार्थना पनि गर्नुभएको छैन। उता बचाउँदाखेरि खुसी पनि हुनुभएको छैन। कुन स्थितिमा हुनुहुन्थ्यो त हेर्नु त जड भरतजी, मार्न खोज्दाखेरि मलाई बचाउनुहोस् भनेरसम्म प्रार्थना गर्नुभएको छैन र बचाउँदाखेरि मलाई बचाउनु भयो हजुरको कारणले गर्दा हे भगवती माता भनेर पुकारा पनि गर्नुभएको छैन। त्यही भएर भगवानमा पूर्ण रूपले प्रपन्न भइसकेको व्यक्तिलाई मर्नदेखि डर लाग्दैन। अर्जुनको कथा हामीले बार बार बताउँछौँ नि त। भीष्म पितामहले अर्जुनलाई म भोलिका दिनमा मार्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो लडाइँ मैदानमा। त्यतिखेर भगवान कृष्ण पनि त्यहीँ हुनुहुन्थ्यो। अनि भगवान कृष्णलाई चाहिँ चिन्ता पर्यो, भोलिका दिनमा भीष्म पितामहले अर्जुनलाई मार्छु भनेका छन्, म त अर्जुनको पक्षमा छु, बिचरा अर्जुनलाई कति चिन्ता होला भनेर रात्रिको समयमा हेर्न जानुभयो भगवान कृष्ण, के रहेछ त अर्जुनको हालत, अब भोलि मार्छु भनेका छन् भीष्म पितामहले। हामीलाई कसैले भोलि मार्छु भनेर भन्यो भने हामीलाई आज राति निद्रा आउला? भोलि तँलाई मार्छु कसैले भनेको छ, आज राति मस्त निदाउन सक्छौँ त हामी, भोलि मर्नु छ आज निद्रा लाग्ला? हामीलाई मर्ने ठेगान छैन र पो ढुक्क भएर हिँडिरहेछौँ त। मर्ने ठेगान वास्तवमा भन्यो भने भोलिको त कि योभन्दा एक सेकेन्ड पछाडि त हामी मर्छौँ बाँच्छौँ ठेगान छैन, भोलि त परै जाओस्। एक सेकेन्डमा कथा भन्दा भन्दै जाने हो न, हजुरहरू कथा सुन्दा सुन्दै जाने हो, ठेगान छ छैन नि यो श्वासको त। तैपनि भोलिका दिनमा अर्जुनलाई मार्छु भनेर भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको छ। अब कृष्णलाई चिन्ता पर्यो के गर्ने होला, अर्जुन कस्तो हालतमा होला। यसो हेर्न जाँदा त अर्जुन त मध्यरात्रि छ, फा फा निदाइराख्नु भएको छ। सुन्या पनि छ, अब भीष्म पितामहले गरेको प्रतिज्ञा त त्यो सत्य हुन्छ, झुट होइन। फा फा निदाइराख्नु भएको छ। अनि बोलाएर सोध्न लाग्नुभयो भगवान कृष्णले, हे अर्जुन तिमीलाई मर्न डर लाग्दैन? भोलि त भीष्म पितामहले मार्छु भनिसकेका छन्, प्रतिज्ञा गरिसकेका छन्, मारेरै छोड्छन्, तिमी किन निडर भएर अहिले निदाइराखेका छौ, तिमीलाई मर्न किन डर छैन भन। अर्जुनले के भन्नु हो, हे भगवान मेरो सर्वस्व हजुरलाई मैले सुम्पिसकेँ, म पनि हजुरको मात्रै हुँ, मेरो हजुर मात्रै हुनुहुन्छ, मैले सबै हजुरलाई जिम्मा दिएको छु, मेरो चिन्ता हजुरलाई छ भने मैले के को चिन्ता गर्ने? भगवान्लाई हाम्रो चिन्ता छ भने हामी ढुक्क भएर बसे हुँदैन? भगवान्लाई नै हाम्रो चिन्ता पर्यो भने हामीलाई मर्न के को डर?
हामीले जिम्मा चाहिँ दिन सक्नु पर्यो कि म भगवानको मात्रै हुँ भनेर भगवानको काखमा चाहिँ हामी बस्न सक्नु पर्यो। हामी सबैको हौँ भन्यो भने चाहिँ जिम्मा भगवानले दिनुहुन्न, तर भगवानको मात्रै हुँ भन्यो भने जिम्मा भगवानको हुन्छ, पार लाएरै छोड्नुहुन्छ। विश्वास चाहिँ हुनु पर्यो। विश्वास भएन भने चाहिँ भगवानले छोडिदिनुहुन्छ। तर विश्वास, अर्जुन दृढ विश्वासका साथ भगवान कृष्णको शरणमा हुनुहुन्थ्यो त मर्न डर लागेन, आनन्द निदाइरहनु भएको छ। कृष्णलाई चिन्ता छ भोलिका दिनमा अर्जुनलाई भीष्मले मार्छ। त भगवानका पक्ष, अर्जुनको पक्षमा भगवान लिनुभयो, भगवान पर्नुभएको हुनाले अर्जुनको हार भएन। पक्ष दुर्योधनले फौज रोजे पनि कृष्ण एउटै काफी हुनुहुन्थ्यो पाँच पाण्डवका पक्षमा। भगवान कृष्ण साथ हुनुभयो हुनाले पाँच पाण्डवले लडाईँ जित्नु भएको थियो। त्यसै कारणले गर्दा आर्त भक्त, जिज्ञासु भक्त, अर्थार्थी भक्त र ज्ञानी भक्त, यी चार प्रकारका भक्तमध्ये प्रहलादजीलाई चाहिँ ज्ञानी भक्त भनिन्छ। प्रहलादजी र जड भरतजी, अघि मैले बताएँ जड भरतजी उहाँलाई पनि मर्नदेखि डर थिएन, प्रहलादजीलाई पनि थिएन। अब यहाँ प्रसङ्ग आउँछ, हिरण्यकशिपौ दैत्ये त्रैलोक्यं प्राक प्रशास्यति। अब हिरण्यकश्यपु को हो त? हिरण्यकश्यपु हेर्नुहोस्, हिरण्यकश्यपु भनेको अहंकार। हामीले त भन्छौँ ओहो त्यो त राक्षस हो, त्यो राक्षसको कथा सुनेर हामीलाई फाइदा के? होइन, त्यो राक्षसको कथा सुनेर हामीलाई लाभ त हुनु पर्यो नि, यत्रो समय खेर हालेका छौँ होइन, केही फाइदा त हुनु पर्यो नि आएपछि। त हिरण्यकश्यपको कथा सुनेर फाइदा हामीलाई के त? राक्षसको कथा सुनेर फाइदा के होला? त हिरण्यकश्यपु भनेको के हो त भने त्यो अहंकार, मैले गरेको, म जस्तो कोही छैन, मान्छेमा हुन्छ नि गरेको केही होइन, मैले यत्रो गरेँ भन्छ होइन, छ त अहंकार। त्यही भएर अहंकारले मान्छेलाई कहिले माथि उठ्न दिँदैन, इमान्दारिताले कहिले पनि मानवलाई तल गिराउँदैन। यो कुरालाई ख्याल राख्नुपर्छ। जो व्यक्ति रिसाउँछ नि, यो यति ख्याल राख्नु होला, जो व्यक्ति किन रिसाउँछ भने जसको अहंकारमा ठेस लाग्न पुग्छ त्यो रिसाउँछ। अहंकारमा ठेस लाग्यो भने व्यक्ति रिसाउँछ, यति चाहिँ ख्याल राख्नु होला। कोही व्यक्ति कोही रिसाएर हिँडेको छ भने होइन, कोहीको केही कमजोरी होला, केही त्रुटि होला, कोहीले भनिदिएला अगाडिबाट, उसको भित्र ठेस लाग्यो ऊ रिसाइहाल्छ। त्यही भएर अहंकारलाई मार्न धेरै कठिन छ। अहंकार सुतम वित्तम भ्रातरम मोह मन्दिरम आशा पत्नी त्यजेत विद्वान तावन मुक्त न संशय भनेको छ वेदमा। अहंकार रूपी छोरो छ अरे हाम्रो मानवको अहंकार रूपी छोरो पालेका छौँ। अहंकार सुतम वित्तम, धन रूपी चाहिँ भाइ छ। हाम्रा कति चाहिँ परिवार रहेछन् हेर्नुहोस् है, अहंकार रूपी छोरो छ, धन रूपी भाइ छ, मोह रूपी मन्दिर छ, आशा पत्नी, आशा रूपी पत्नी नै बनाएर राखेका छ हामीले। यति कुरालाई जबसम्म हामीले त्याग्न सक्दैनौँ तब हामी मुक्त हुन सक्दैनौँ। अहंकारलाई पनि त्याग्नु पर्यो, धनको मोहलाई पनि त्याग्नु पर्यो, मोहरूपी मन्दिरलाई पनि त्याग्नु पर्यो र आशा रूपी पत्नीलाई पनि त्याग्नु पर्यो, तब मात्रै हाम्रो मुक्ति सम्भव हुन्छ। त्यही भएर हिरण्यकश्यपु भनेको अहंकार हो। त्यो अहंकार न त बाहिर मर्छ न भित्र मर्छ, न त जलमा मर्छ न थलमा मर्छ, न त अस्त्र अहंकारलाई मार्न यी कुराले सक्छ त, न त दिनमा मर्छ न रातमा मर्छ, न त देवबाट मर्छ न असुरबाट मर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो अहंकारलाई मार्नको लागि धेरै कठिन छ। अहंकार भनेको एकपटक दैत्य हिरण्याक्षलाई वराह अवतार भगवानले उद्धार गर्नुभयो, यो प्रसङ्ग छ। वराह अवतार भगवानले हिरण्याक्ष भनेको हिरण्यकश्यपको भाइ मारिसकेपछि अब हिरण्यकश्यपलाई रिस उठ्यो, मेरो भाइलाई मार्ने त शत्रुलाई नमारी छोड्दिन भन्ने विचार गर्यो। अब हिरण्याक्ष मरेको छ, भतिजाहरू छन्, शकुनी आदि गरेका 9वटा भतिजा छन्, रोइराखेका छन्, अलापिलाप गरिराखेका छन् बाबालाई मारेको। उता पत्नी पनि, हिरण्याक्षकी पत्नी पनि रोइराखेकी छिन्। त्यतिखेर चाहिँ हिरण्यकश्यपले सम्झाउन थाल्यो, हेर्नुहोस्, हे भतिजा हो, तिमीहरू किन रुन्छौ? हेर, मान्छे जन्मेपछि मृत्यु निश्चित हुन्छ, कालको ठेगान हुँदैन। मेरो भाइको भाग्य त्यही रहेछ र त मर्यो, किन रुन्छौ भने आफूले चाहिँ सम्झाउँछ, आफूले अर्कालाई चाहिँ सम्झाउँछ हिरण्यकश्यप, तर आफूले व्यवहारमा उतार्दैन। हेर्नुहोस्, त मान्छे भएको यही त छ नि, अरूलाई उपदेश गर्न त सजिलो छ, तर आफूले व्यवहारमा उतार्न चाहिँ धेरै गाह्रो हुन्छ। हर कुरा जेसुकै कुरा होस्, हामी भन्छौँ नि बच्चालाई मोबाइल हेर भन्यो भने पहिले आफैले हेरेपछि उसले हेर्दैन। अहिले भन्छौँ नि बच्चाले मोबाइल हेरेर बर्बाद पारे भन्छ, पहिला आफूले हेर्न छोडे भए पो बच्चोले नहेर्नु त होइन। पहिला आफूले चटक्कै त्यो मोबाइल फालिदिउँ त बच्चोले हेर्छ त? हेर्दैन। जुनसुकै कुरा पनि आफूले व्यवहारमा उतारिसकेको कुराले मात्रै अरूलाई त्यो औषधिको काम गर्छ। हेर्नुहोस्, आफूले व्यवहारमा उतार्न सकेका छैन भने जुनसुकै ज्ञान पनि त्यो फिक्का फिक्का नै हुन्छ। हिरण्यकश्यपले ज्ञान बतायो, के भन्यो, छोरा भतिजा भाइ बुहारी आमा दिदीलाई राखेर नरुनुहोस्, हेर्नुहोस् तपाईँहरू रुनुभयो भने अघि एकपटक सुयज्ञ देशका राजा ती लडाइँमा मरेका थिए, तिनको जस्तो गति होला नि भन्यो हिरण्यकश्यपले। के भएको थियो त तिनको? सुयज्ञ चाहिँ लडाइँमा मर्या रहेछन्, अनि छोरा भतिजा आमा बाबा सबै रोएर त्यो लासका वरिपरि लासै चलाउन दिएनछन्। अनि यमराज नै बालक भएर आएर अनि त्यो लासलाई लिएर गएको थिए। अनि यमराजले तिनीहरूलाई के सम्झाएका थिए भने धेरै परिवारमा आसक्त भयो भने परेवाको जस्तो गति होला भनेर बताएका थिए। परेवा चाहिँ कस्तो गति भएको थियो त भन्दा परेवा र परेवी दुईटा जोडी रहेछन्, उनका बचेरा पनि रहेछन् बच्चा। अनि परेवा र परेवी चाहिँ आहार लिन गएछन्, बचेरालाई कुँडमा छाडेछन्। अनि परेवा चाहिँ परेवी पहिला आहार लिएर आउँदाखेरि बचेर चाहिँ जालमा डुबेर मरेछ। अनि त्यो परेवी चाहिँ बच्चा निकाल्नु पर्यो भनेर जाँदा परेवी पनि जालमा डुबेर मरी। अनि पछाडि परेवा आएछ। परेवा आएपछि परेवाले के भनेछ, ओहो मेरो पत्नी पनि मरिछ, बच्चा पनि मरेछन्, म चाहिँ बाँचेर के भयो भनेर ऊ पनि जालमा आम फालेर मरेछ। यस्तो गति होला नि, पिर नगर्नुहोस् भनेर हिरण्यकश्यपले सम्झायो, तर आफूले चाहिँ व्यवहारमा उतारेन। भन्नुको तात्पर्य के हो त, हिरण्यकश्यप भनेको को हो त भने जसले यसो गर्नु हुँदैन, यसो भने यसो हुन्छ, यसो भने यसो हुन्छ भनेर बताउँदै हिँड्छ, तर आफूले चाहिँ व्यवहारमा उतारेन भने हिरण्यकश्यप भने त्यही बताएन उसले। त्यही भएर अब हिरण्यकश्यप तपस्या गर्न जान लाग्यो। अब म हिरण्याक्षलाई मेरो भाइलाई मार्ने त्यो बराहलाई मार्न सक्ने वरदान प्राप्त गरेर आउँछु भनेर तपस्या गर्ने विचार गरे। हेर्नुहोस्, यो कथा विस्तृत यहाँ छ। जान लाग्यो। जान लागेपछि कयाधु थिइन् महान भक्तिनी। कयाधु चाहिँ हिरण्यकश्यपकी पत्नी चाहिँ महान भक्तिनी थिइन् भगवान्की। अनि के गरेछिन्, सोधेछिन्, बिहान बिहान उठेछ, स्नान गरेछ हिरण्यकश्यपले पनि। अनि स्नान गरेर अनि भन्न लागेछ, आज म तपस्या गर्न जान लागेको। अनि कयाधुले सोधेछिन्, कहिले फर्कनुहुन्छ त पतिदेव? अब तपस्या गर्न गएको समय त लाग्छ, एक दुई कयौँ वर्ष त लाग्ला। गयो तपस्या गर्न गयो, देवताहरूको हाहाकार पर्यो। अब हिरण्यकश्यप पनि धार्मिक भयो भने त अरू को चाहिँ भगवान् त अवतार हुँदैन, अवतार गराउनु छ। जसरी हुन्छ त्यो हिरण्यकश्यपको तपस्या भङ्ग पार्नु पर्यो। हे देवता हो, गएर देवगुरु बृहस्पतिको स्तुति गरे, हे गुरुदेव हजुरले जसरी हुन्छ हिरण्यकश्यपको तपस्या बिगार्नु पर्यो। देवगुरु बृहस्पति चाहिँ ऊ मन्दराचल पर्वतको एउटा रुखको फेदा बसेको थियो। माथि रुखको टुप्पामा एउटा सुगाको रूप धारणा गर्नुभयो र बृहस्पतिले चाहिँ नारायण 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 भन्न थाल्यो। अब हिरण्यकश्यपको शत्रु नारायण, ओहो आज शत्रुको नाउँ पो सुन्नु पर्यो, अब त यो मेरो तपस्या भङ्ग हुने भयो भनेर फर्केर आयो। भगवानको नाउँ सुन्ने बित्तिकै अपसकुन भयो, अब यो अपसकुन भएपछि मेरो तपस्या पूर्ण हुँदैन भनेर हिरण्यकश्यप फर्केर आयो। हेर्नुहोस्, फर्केर आएपछि कयाधु छक्क परिन् फेरि, यति छिटै पतिले तपस्या गरी कति छिटो सक्नुभयो होला तपस्या गर्नु। कयाधु छक्क पर्ने, हे पतिदेव आज हजुर यति छिटै आउनुभयो, तपस्या पूर्ण भयो त हजुरको? हिरण्यकश्यपले भन्यो, कहाँ हुनु नि, म तपस्या गर्न बसेको थिएँ, माथिबाट एउटा सुगाले नारायण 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 भन्यो, म त सुन्न सकिनँ, फर्केर आएँ। अपसकुन भयो, म त फर्केर आएँ, अब मेरो तपस्या पूर्ण हुँदैन भनेर म फर्केर आएँ।
अब कयाधुलाई भित्रभित्रै मनमा लाग्यो, अब मेरो पुर्खा मेरा पति कामै नलाग्ने मूर्ख छन्, अहङ्कारी छन्, अब यिनलाई म जसरी हुन्छ झुक्क्याएर भए पनि 108 चोटि नारायणको नाम मन्त्र उच्चारण गर्न लगाउँछु भन्ने सङ्कल्प गरे। कयाधु त महान भक्तिनी थिइन् हेर्नुहोस्। अनि कयाधु मुसु मुसु हाँस्दै भन्न लागिन्। त्यतिखेर कयाधुले सोधिन्, अब जो मूर्ख छ जो अहङ्कारी छ भने उसलाई चाहिँ बसमा ल्याउन र ठिक पार्न चाहिँ प्रशंसा चाहिन्छ अरे, बुझ्नुभयो? जो कामै नलाग्ने मूर्ख छ अहङ्कारी छ भने उसलाई प्रशंसा गर्यो भने त्यो ठिकमा आइहाल्छ। तपाईँ बराबर कोही छैन, हजुर महान हुनुहुन्छ, यस्तो संसारमा कोही छैन भनेर त्यो मूर्खको अगाडि भनिदिने, ऊ ठिकमा परेर नरम हुन्छ। मूर्खले खोज्छ प्रशंसा हेर्नुहोस्। अनि के गर्नुभयो कयाधुले भने मिठो भोजन बनाएर पतिलाई दिँदै फकाउँदै भन्नुभयो, हे पतिदेव म त नारी, म त भन्ने बित्तिकै बिर्सिहाल्छु, भन्नुहोस् न त्यो जङ्गलमा के अपसगुन भएको थियो भन्नुहोस् त। अनि मिठो खानेकुराका तालमा लागेर बिर्सेछ, के हुनु त्यो सुगाले खालि नारायण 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 भन्यो, म त फर्केर आएँ भने। त्यही 3-4 चोटि बोलिसक्यो। बेलुका भयो, बेलुका भइसकेपछि आफ्नो पतिको महान पतिव्रता थिइन् ती कयाधु, आफ्नो पतिको चरण सेवा गर्दै फकाउँदै, हे पतिदेव म हजुरको जस्तो पत्नी हुनु त मेरो ठुलो अहोभाग्य, म यस्तो पत्नी हुन पाउनु मेरो ठुलो भाग्य हो, आज मैले भाग्यले गर्दा हजुरलाई पति पाएँ, भन्नुहोस् न त्यो जङ्गलमा के अपसगुन भएको थियो अरे भन्नुहोस् त, मैले त बिर्सेँ, यो नारी जाति भन्ने बित्तिकै बिर्सिहाल्छु, मलाई त केही सम्झना रहँदैन, के भएको थियो के कारणले फर्केर आउनुभयो त त्यो जङ्गलबाट, मन्दराचल पर्वतबाट, के तपस्या बिग्रियो, कसले बिगार्यो, के भन्यो? अनि फेरि उसले भन्यो के हुनु त्यो खालि त्यो सुगाले नारायण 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 भन्यो, म त सुन्न सकिनँ फर्केर आएँ। यो रीतले यदि कयाधुले फकाएर भगवानको नाम भन्नुहोस् भने भए भन्दैन थियो हिरण्यकश्यपले। झुक्क्याएर यसरी झुक्क्याएर भए पनि भगवानको नाम 108 चोटि लिन लगाए। त्यही भएर भनेको छ जसका पति चाहिँ काममै नलाग्ने मूर्ख छन् भने कयाधुको बाटोमा हिँड्नु अरे। कयाधुले कसरी त्यो हिरण, त्यसै यो 108 नाम मन्त्र लिएकै कारणले गर्दाखेरि हिरण्यकश्यपु जस्ता महान दुष्ट महादुष्टका गर्भबाट पनि वंशमा पनि भक्त प्रहलादजीको जन्म हो। त्यो 108 नत्र त्यस्ताका कुलमा प्रहलादजी जस्ता भक्तको जन्म हुन्थ्यो होला त। झुक्क्याएर 108 चोटि त नाम मन्त्र जप्न लगाइन् उनले, नाम मन्त्र उच्चारण गर्न लगाइन्। त त्यस्ताका कुलमा अनि मात्रै प्रहलादजीले के गर्नुभयो, जन्म लिनुभयो। हिरण्यकश्यपु तपस्या गर्न गयो मन्दराचल पर्वतमा, कैयौँ समयसम्म तपस्या गर्यो। कसरी तपस्या गर्यो हिरण्यकश्यपुले? न भूतो न भविष्यति भनेको छ, न कसैले त्यस्तो तपस्या गरेका थिए न कसैले गर्नेछन्। गोडाको बुढी औँठाले मात्र भुइँमा टेकेर दुईटा हात माथि लगाएर दृष्टि माथि लगाएर हजारौँ वर्षसम्म तपस्या गरेछ मन्दराचल पर्वतमा। तपस्या गरिसकेपछि ब्रह्माजी आउनुभयो। अब वरदान के माग्छस् माग भन्नुभयो हिरण्यकश्यपुलाई। उसले वरदान के माग्यो त? हे ब्रह्मदेव, हजुरले मलाई वरदान दिनुहुन्छ भने म त नमरु, म बाँचु, कहिले नमरु, म अजर अमर हुँ। त्यस्तालाई चाहिँ फेरि मर्न मन छैन। हेर्नुहोस्, मान्छेलाई के हुन्छ थाहा छ? दुईटा कुरा चाहिँ इच्छा लाग्दैन अरे, कि त बुढो हुन मन लाग्दैन, कि त मर्न मन लाग्दैन। यी दुईटा कुरा कसैलाई चाहिएको छ त? ल भन्नुहोस्, यो दुईटा कुरा कसैलाई चाहिएको छ? न बुढो हुन मन छ, यति राम्रो मान्छे, चिटिक्क परेको मान्छे भोलि पर्सि 20 वर्ष, अबको 40 वर्षमा कस्तो गति होला ल सोच्नु त। बुढो हुन कसैलाई मन लाग्ला? अनुहार चाउरी पर्छ, आँखा देखिँदैन, कपाल झर्छ, कान सुनिँदैन। ल बुढो त नभए ल मर्नु त छ नि एक दिन, कस्तो तालले मर्ने हो ठेगान छैन। हामीलाई खटिसकेको छ हेर्नुहोस् मृत्युको, कसरी मर्ने, कुन कारणले मर्ने, कहाँ मर्ने, के गर्ने, सबै परमात्माले हाम्रो जन्मसँगै पठाइदिनु भएको छ। हामीलाई थाहा छैन र पो त, होइन? 20 वर्ष बाँचे लागि, भोलि मरे लागि, पर्सि मरे ठेगान छैन। न 115 वर्ष बाँच्ने हो कि के थाहा छ, ठेगान छैन। त्यही भएर अब के गर्नु भएको छ भन्दाखेरि अजर अमर हुन मन छ हिरण्यकश्यपुलाई। हेर्नु, ब्रह्माजीले के भन्नुभयो, अजर अमर हुने वरदान चाहिँ म यो दिन सक्दिनँ अब, किनभने मै त मर्नुपर्छ। ब्रह्माजीको आयु तोकिएको आयु दुई परार्ध, दुई परार्ध आयु सकेपछि ब्रह्माजी पनि मर्ने हो। ब्रह्माजी अजर अमर हुनुहुन्न नि, फेरि थाहा छ नि हजुरहरूलाई, ब्रह्माजी नमर्ने देवता होइन, ब्रह्माजी पनि मर्ने हो। अब मर्ने देवताले अर्कालाई नमर्ने वरदान दिन सक्नुहुन्न, जो मर्दैन उसले चाहिँ दिने हो नि अजर अमर वरदान त। ब्रह्माजीले के भन्नुभयो, म मर्नेले तँलाई नमर्ने वरदान दिन मिल्दैन हिरण्यकश्यपु, अरू चाहिँ वरदान माग। के वरदान माग्यो भने म जलमा पनि नमरु, थलमा पनि नमरु, अस्त्रले पनि नमरु, शस्त्रले पनि नमरु, दिनमा पनि नमरु, रातमा पनि नमरु, हैन अरू के छ, बाहिर पनि नमरु, भित्र पनि नमरु, देवताबाट पनि नमरु, असुरबाट पनि नमरु। उसले संसारमा देखे यति हो, यहाँभन्दा अरू चिज संसारमा छैन, यति मैले मागिहालेँ, यो वरदान मागे पनि अजर अमरै हुन हो। यो वरदान मागे अब बाहिरभित्र जहाँ पनि भइहाल्छ, जल थल दुईटा त त्यो बाहेक छैन, अस्त्र शस्त्र दुईटा त्यो हान्ने पनि त्यति हो, हैन। देवता र असुरबाट पनि भनिहालेँ, तीभन्दा बाहेक अरू छैन। नारायणलाई उसले मानेकै छैन, नारायणलाई मानेकै छैन, नारायणलाई त परास्त गर्न वरदान मागे। त्यो वरदान माग्नुको तात्पर्य पनि ऊ अजर अमरै हुनको लागि हो। अनि ब्रह्माजीले तथास्तु भन्नुभयो, वरका प्रभावले सारा संसारलाई दुःख दियो, देवतालाई नै दुःख दियो, स्वर्ग पनि जित्यो, मर्त्य पनि जित्यो, पाताल पनि जित्यो, एक छत्र शासन गर्यो। तपस्या गर्न गएको बेलामा प्रहलादजीको जन्म भयो। हिरण्यकश्यपका चारवटा छोरा सम्राट, अनुराध, राध र प्रहलाद। प्रहलादका दाजुभाइ कतिजना? चारजना, सम्राट, अनुराध, प्रहलाद, राध। चारवटा कान्छा छोरा चाहिँ प्रहलाद थियो। प्रहलादजीको चाहिँ भगवानमा गुण जति थिए त्यति नै थिए। अब हिरण्यकश्यपले के विचार गरे भने अब तपस्या पनि पूर्ण गरिहाले, अब छोरो पनि जन्मिएको, चारवटा छोरा छन्, अब म शक्तिशाली भएँ, अब म जस्तो कोही छैन संसारमा। अहङ्कार फेरि बढ्यो हिरण्यकश्यपुलाई, सारा सबैलाई दुःख दियो। अनि के गर्यो भन्दा अब यो प्रहलाद चाहिँ अलिक कान्छो चलाक छ, यसलाई चाहिँ गुरुकुलमा लगेर दैत्यको त्यो गुरुकुलमा लगेर राख्न पाए यसले चाहिँ बढी बाण हान्न सिक्ला र मेरो शत्रु नारायणलाई मार्ला भनेर गुरुकुलमा लग्यो। उसले नारायणलाई मार्नको लागि लगेको छ। हेर्नुहोस्, नारायणलाई मार्न सक्ला बाण हानेर भन्नलाई उसले लगेको। सिक्नु नि त, दैत्य गुरुकुलमा के हुन्छ र, त्यो बाण यसरी हान्ने, उसलाई यसरी हान्ने, यसरी बाण हान्नु सिकाउने हो। हेर्नुहोस्, अब लग्यो, त्यहाँ शुक्राचार्य हुनुहुन्न थियो, सन्न र मर्क मात्रै थिए। लग्यो गुरुकुलमा लगेर राख्यो प्रहलादजीलाई। प्रहलादजीलाई राखेपछि अनि एक दिन आयो फेरि हिरण्यकश्यप। अब त यो चलाक छोरो छ, केही न केही यसरी बाण हान्ने त सिक्यो होला, जाने होला भनेर छोरोलाई काखमा लिएर सोध्यो। लिएर छोरो काख कुनै दिन हिरण्यकश्यपु भन्छ नि, श्रेय कुरा भन के हो बाबु, भन्छन् श्री प्रहलाद नि, भन्छन् श्री प्रहलाद। काखमा लियो हिरण्यकश्यपुले गुरुकुलमा गएर अब सानो बालक छोरो तिमीलाई अहिलेसम्मको सबैभन्दा श्रेय कुरा के लाग्छ भन न बाबु भनेर सोध्यो हिरण्यकश्यपुले छोरोलाई फकाएर प्रहलादजीलाई। अनि हिरण्यकश्यपुले के भन्यो भने, यता प्रहलादजीले चाहिँ के भन्नुभयो भने, जसको मनमा जे भावना छ उसले त्यही गर्छ, आफू जो जस्तो छ उसले अरूलाई त्यस्तै देख्छ। यो चाहिँ ख्याल राख्नु होला, जो मान्छे जस्तो छ उसले अरूलाई त्यस्तै देख्छ र त्यस्तै बनाउन खोज्छ, तर मान्छे बन्दैन। मान्छेको भाग्य फरक छ, प्रारब्ध फरक छ, उस्तै बन्न सक्दैन, कसैको पनि भाग्य एउटै खाले हुँदैन। प्रहलादजीको भावना, उहाँको विचार, उहाँको सोच अलग थियो। आफू जस्तो भक्त हुनुहुन्थ्यो, हिरण्यकश्यपुलाई पनि मेरो पिता पनि भक्तै हुनुहुन्छ होला भन्ने छ। प्रहलादजी आफू भक्त भएको हुनाले पिताजीमा पनि भक्तै देख्नु भएको छ प्रहलादजीले। अनि के भन्नुभयो, हे पिताजी, घोर अँधेरो कूप समाना, ममताको घर छाडी बन वन गई हरिको पर्णु शरणमा, म त यता यही ठान्छु असल, पिता मतायै ठान्छु असल। के भन्नु प्रहलादजीले? हे पिताजी, मलाई त सबैभन्दा श्रेय कुरा चाहिँ के लाग्छ भने वनमा गएर हरि भगवानको आश्रय लिएर भजन गर्नु नै सबैभन्दा श्रेष्ठ लाग्छ। त स्वयं भक्त हुनुहुन्थ्यो प्रहलादजी। अब गुरुकुलमा त राख्यो, दैत्यको गुरुकुलमा राख्यो। प्रहलादजी जन्मजातै ज्ञानी भक्त भएका हुनाले उहाँलाई त्यहाँको पढाइले छोएन। त्यो गुरुले पढाएका पाठ ती बाण हान्ने पनि सिक्नुहुन्थ्यो, तर ध्यान चाहिँ भगवान्कै थियो। भगवान्को ध्यान कहिले गर्न छोड्नु भएन प्रहलादजीले। भन्नुभयो, हे पिताजी, मलाई त सबैभन्दा श्रेय कुरा के लाग्छ भने वनमा गएर हरि भगवानको आश्रय लिनु बराबरको राम्रो कुरो चाहिँ अरू केही होइन। बरु घर छाडिदिने, यो सबै अँध्यारो कुको समानको यो गृहस्थीलाई नै छोडिदिएर वनमा गएर हरि भगवानको आश्रय लिनु नै ठुलो लाग्छ। त्यस्तो बच्चो बालकले प्रहलादजीले भन्नुभयो। अब हिरण्यकश्यप रिसाए, विष्णुलाई नै मार्नको लागि छोरोले बाण चलाउन सिक्ला भनेर गुरुकुलमा राखे, उसैको पो नाम लिन्छ हेर्नु, उसैको उल्टै नाम लिइराखेको छ। अब कसले सिकायो त मेरो छोरोलाई? यस्तो त छोरो जन्म्या होइन। अब जो जन्मजातै ज्ञानी छ नि प्रहलादजी, अब सन्न र अमलकालाई थर्काउन लाग्यो, मेरो छोरालाई के सिकाएको यस्तो, मेरो छोराले त उल्टै शत्रुको नाम पो लिइराखेको छ, न बाण चलाउन जान्दछ न केही। सन्न र अमर्काले भन्न थाले, न मत प्रणीतम न पर प्रणीतम सुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन् नियच्छ मन्युं कददास्ममानः। हे हिरण्यकश्यप, हे महाराज, अब त उता राजा हो, डराए सन्न र अमर्का, हे महाराज, तिम्रो छोरालाई हामीले न यो सिकाएका छौँ, न त हामीले सिकाएका छौँ यस्तो कुरो, न त अरू कसैले सिकाएका छन्, तिम्रो छोराको नैसर्गिक स्वभाव नै यही छ। मान्छेको स्वभाव हुन्छ नि, एउटै गर्भबाट जन्मेका मान्छेको पनि स्वभाव चाहिँ अलग हुन्छ। जुम्ल्या नै छन् भने पनि बच्चाको स्वभाव अलग हुन्छ कि हुँदैन? एउटै गर्भमा सँगै बसेर एकैचोटि जन्मिएका बच्चाको पनि अनुहार त उस्तै होला, तर स्वभाव पनि अलग हुन्छ, भाग्य पनि अलग हुन्छ। एकैचोटि मर्छन् त जन्मिया दुईटा बच्चा मर्दैनन् नि, उनीहरूको स्वभाव अलग हुन्छ, कर्म अलग हुन्छ, भाग्य अलग हुन्छ। प्रहलादजीले के गर्नुभयो भन्न लाग्नुभयो, भगवानको भर अब थर्कायो, विष्णुका दूत आएर सिकाएका जस्ता छन्, याद गर्नु राम्रोसँग, विष्णुको नाम लिइराखेको छ। गयो हिरण्यकश्यप, धम्काएर गयो। फेरि केही दिनपछि फेरि पनि आयो हिरण्यकश्यप। अब चाहिँ केही महिना अलि महिनापछि फेरि आयो गुरुकुलमा, आएर छोरोलाई काखमा लिएर फेरि सोधे, हे बाबु छोरा, तिमीलाई गुरुहरूले पढाएको पाठमध्ये सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्छ भन त। अब प्रहलादजीलाई त्यो राम्रै लागेको छैन, त्यो बाण हान्ने, यसरी हान्ने, यसलाई यसरी मार्ने, त्यो भित्र राम्रै लागेको छैन। अब प्रहलादजीलाई के लाग्यो, गुरुकुलमा त यस्तो पढाइ भएको छ, कसरी पिताजीलाई त्यो सुनाऊ? उहाँलाई त अप्ठ्यारो लागेर नसुनाउनु भएको, यसरी बाण हान्ने, उसलाई यसरी हान्ने, यो मर्छ, यो यसरी हान्ने, त्यो सिकाइरहेको छन्, त्यो चाहिएकै छैन। प्रहलादजीलाई चाहिँ आफू भक्त भएको हुनाले गर्दा अब पिताजीलाई पनि भक्तै हुनुहुन्छ होला, त्यो सुनाउनु हुँदैन भनेर प्रहलादजीले के भन्नुभयो, के भन्नुभयो, श्रवणम कीर्तनम विष्णुः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। प्रहलादजीले के भनिदिनु भयो, हे पिताजी, मलाई त सबैभन्दा उत्तम चाहिँ के लाग्छ भने भगवान विष्णुको विषयमा कथा सुन्नु, भगवान विष्णुको विषयमा मात्रै कथा सुन्नु र उनै भगवान विष्णुको विषयमा कीर्तन गर्नु, उनै भगवान विष्णुलाई सधैँ सम्झनु, उनै भगवान विष्णुको चरण सेवा गर्नु, उनै भगवान विष्णुको पूजा गर्नु, उनै भगवान विष्णुको वन्दन गर्नु र उनै भगवान विष्णुमा शरणागत हुनु, मलाई त यही राम्रो लाग्छ। अब हिरण्यकश्यपलाई सही नसक्नुभयो, अब यो दुष्ट, यो मेरो छोरो होइन, खालि शत्रुको बाहेक नाम लिँदैन। अब यो शत्रुकोदेखि बाहेक नाम नलिने भएको हुनाले अब यसलाई चाहिँ मार्नै ठिक। यदि शत्रुको छोरो छ आफ्नो हित गर्छ भने त्यसलाई जोगाउनु ठिक, आफ्नो छोरो छ आफ्नो हित गर्छ भने त्यसलाई मार्नै ठिक भनेर हिरण्यकश्यप रिसाएर यति दुःख दियो। हेर्नुहोस्, दैत्य प्रहलादजी, दैत्य गुरुकुलमा बसे पनि प्रहलादजी के गर्नुहुन्थ्यो भने आफू त भक्त हुनुभयो हुनुभयो, अरू बालकहरूलाई पनि ज्ञान बताउनुहुन्थ्यो। प्रहलादजीले दिनभरि ती गुरुहरूले पढाउँथे, रातभरि चाहिँ प्रहलादजीले दैत्य बालकलाई पढाउनुहुन्थ्यो। हेर्नुहोस्, हेर साथी हो, हाम्रो मानव चोला भनेको दुर्लभ चोला हो। बल्ल कति जुनी पार गरेर अहिले मान्छे भयो प्रहलादजीले भन्नुभएको गुरुकुलमा अरू बालकलाई राखेर दिनभरि पढाएको पाठ बेलुका रातभरि चाहिँ प्रहलादजीले भक्तिको उपदेश बताउनुहुन्थ्यो ती बालकहरूलाई राखेर। हेर साथी हो, मान्छे जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भई पनि 15 वर्ष गइगो, 15 गयो वृद्धमा, बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी भइगो शून्य रह्यो कुन बखतमा, बस्छौ ठुलो भोग गरी। प्रहलादजी के भन्नुहुन्थ्यो, जम्मा हो 100 वर्ष आयु नरको, मान्छेको आयु जम्मा तोकिएको आयु चाहिँ 100 वर्ष हो। मान्छेको 100 वर्ष, कोही 105 वर्ष नि बाँच्छन् पहिलाको खानकीले। अहिले खानकीले त मान्छे के हुन्छन् ठेगान छैन हैन। पहिला खानकी सात्विक आहार छ भने मान्छे 100 वर्षभन्दा नि बढी नै बाँच्छन्। हेर्नुहोस्, जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा। 100 वर्ष बाँच्यो यदि भने हाम्रो 50 वर्ष उमेर त राति सुतेरै जान्छ, हो कि होइन? आधी दिन आधा रात भए हुनाले 50 वर्ष समय त सुतेरै गयो। बालक भई पनि 15 वर्ष गइगो, 15 गयो वृद्धमा। 100 वर्ष बाँच्यो भने 50 वर्ष त बेकारमा सुतेर जाँदो रहेछ, आधा रातमा होइन, आधा रात आधा दिन छुट्याउँदा। अब 15 वर्ष बच्चालाई छुट्याइदियो, बच्चा उमेर पनि गइसक्यो हाम्रो। त्यो बेला के के गर्यो थाहा छैन होइन, धार्मिक गरियो गरिएन, कर्म सत्कर्म गरियो गरिएन। 15 वर्ष बच्चालाई छुट्याइदियो। अब बुढो हुन्जेल बाँचिएछ भने होइन, हजुरहरू त भइसक्नुभयो, हामीहरूको कुरो। अब बुढो हुन्जेल 15 वर्ष बुढोलाई छुट्याउँदा 15 15 30, यताको 50 गर्दा 80 त बेकारमै जाँदो रहेछ। गर्ने काम केही छ, न हिँड्न सकिन्छ न चल्न सकिन्छ, कसैले खाना दिए खाने हो, खाटामा बसेर 15 वर्ष त्यसै भन्यो होइन त, दिनभर जवानीमा गरे कर्म सम्झेर 50 वर्ष त्यसै गयो, 15 15 30 गर्दा 80 गयो गएन, बाँकी 20 100 वर्ष बाँच्यो यदि भने पनि है, अझ बाँचिन्छ बाँचिँदैन, अहिले त के ठेगान, 10 थरी औषधि अहिले खा हुन्छ होइन, अब 100 वर्ष बाँचिन्छ बाँचिँदैन ठेगान छैन। बालक भई पनि 15 वर्ष गइगो, 15 गयो वृद्धमा, बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी। अब 20 वर्ष चोखो दिन्छ, 20 वर्ष 100मा होइन, 80 वर्ष त त्यस्तै गाह्रो छ, 20 वर्ष। अब त्यसमा 20 वर्षमा बिहा गर्नु पर्यो, छोराछोरी जन्माउनु पर्यो। अब छोरो असल होला भन्दा छोरो कतातिर जाला, छोरी अर्कातिर। अब उसले भने टेर्दैन, पत्नी आफ्नो अधीनमा छिन् छैन, न भगवान्को भजन गर्ने फुर्सदै छ, कमाउनु पर्यो, उताबाट ल्याउनु पर्यो, उता। बाँकी प्रहलादजीले भनेको कुरो हेर्नुहोस् है, बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी भइगयो शून्य रह्यो कुन बखतमा बस्छौ ठुलो भोग गरी। अब बिहा गर्नु नै बन्धन चाहिँ होइन है फेरि। यदि पति पनि धार्मिक छन् र पत्नी पनि सत्मार्गमा लगाउने छन् भने त्यो गृहस्थ आश्रम पनि बन्धन चाहिँ होइन। किन जनक राजा गृहस्थमा हुनुहुन्थ्यो र पनि तर्नु हो, तर सत्कर्ममा यदि विघ्न पार्छन् पति पत्नीमा, पत्नीले पतिलाई सत्कर्म गर्न दिँदैनन् होइन, पतिले पत्नीलाई सत्कर्म गर्न दिँदैनन् भने त त्यो बन्धन हो। तर पति पत्नी नै भगवानको मार्गमा, भगवतको मार्गमा हिँड्नु भएको छ भने गृहस्थ आश्रम पनि बन्धन चाहिँ होइन। किन त गृहस्थ आश्रम पनि श्रेष्ठ भनेको छ नि त भागवतले त। त यहाँ चाहिँ प्रहलादजीले के भन्नुभयो भन्दा यहाँ बाँकी त्यही भएर व्यवहारलाई मनमा नराख्ने भनेको छ, व्यवहार गर्दै जाने, भगवान्लाई नबिर्सने। बाँकी 20 वर्ष रोग व्यवहार, रोग पनि लाग्छ, अनेक व्यवहार पनि हुन्छ, टन्टा बकेटा, यो सबैलाई त्यागेर परमात्माको भजन गर भन्यो प्रहलादजी। यो भन्नुहुन्थ्यो। अनि प्रहलादजीका साथीहरू चाहिँ के भन्थे, होइन प्रहलादजी, तिमीलाई चाहिँ यो ज्ञान कसरी आयो? हामीलाई पनि सँगै राखेर गुरुले पढाउनु भएको छ, हामीलाई चाहिँ यो ज्ञान छैन, तिमीलाई चाहिँ यो कसरी आयो भनेर साथीहरूले सोधे। नारदजीले बताउनु भएको ज्ञान प्रहलादजीले, अब प्रहलादजी आफू त भक्त हुनुभयो हुनुभयो, दैत्य बालकलाई पनि भक्त बनाउनु भयो। हेर्नुहोस्, ती दैत्य बालक पनि गुरुकुलमा रातभरि भजन गाएर बस्थे। दैत्य गुरुकुलमा हिरण्यकश्यपले देख्थ्यो प्रहलादजीलाई अनेक तरहले मार्न खोज्यो, तैपनि प्रहलादजीको रक्षा गर्नको लागि फटिकको एउटा खम्बा थियो। अब प्रहलादजीदेखि रिसाएर हिरण्यकश्यपले मार्नको लागि खोजिराखेको थियो। त्यो फटिकको खम्बामा भगवानले के लिनुभयो? नृसिंह अवतार लिनुभयो। बोलिए नृसिंह अवतार भगवानको जय। आदि चाहिँ सिंह छ, त टाउको चाहिँ गिड चाहिँ मान्छेको छ, आदि मान्छेको छ, आदि सिंहको छ। त्यसैले भगवानको अवतार के हो त? नृसिंह अवतार लिनुभयो र सायङ्कालमा न दिन न रात ढोकाको सङ्घारमा काखमा राखेर नङ्ग्राले नृसिंह अवतार भगवानले हिरण्यकश्यपको छातीलाई चिरेर आन्द्राको माला लाउनुभयो, शिरको भकुन्डो खेल्नुभयो र प्रहलादजीको रक्षा गर्नुभयो। यो कथा त यो 3 दिन लाए पनि सकिने कथा छैन, हाम्रो समय सकियो हुनाले अब यहीँ उद्धार गर्नुभयो। नृसिंह अवतार भगवानको कथा यहीँ समापन गरिन्छ। बोली लक्ष्मी नारायण भगवानको जय, मत्स्य नारायण भगवानको जय। अब आरती हुन्छ। ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनामे पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गणछन् सहकारी शिव गणछन् सहकारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करुणा शिव प्रभुका दुई करुणा भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा ॐ हर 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 महादेव। शिव नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा गिरिजा ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कला कला बाकिन हरदम कला कला बाकिन हरदम गङ्गा पुण्यजला ॐ हर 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 महादेव।
स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशुदिन ध्यान गरी, शिव निशुदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। ओम हर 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 महादेव। ओम हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता स पिता तमेव, तमेव बन्धुः सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः। हरिः ॐ। जनेन जन्मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। सामे कामानि कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे संबाहुभ्यां धमति सम्पतत्रहृदयाबाहूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वरि मे प्रसीद। असितगिरिसमं साधकाज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामेष पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। लक्ष्मीनारायण भगवानको, विश्वनाथ भगवानको, मत्स्य पुराणको, कर्ता परिवारको, समस्त पितृकुलको, प्राणी मात्रको। ओम नमः पार्वती पतये, हर हर महादेव।